हामी त ड्याङ्गा ड्याङ्गा हान्ने मान्छे पऱ्यो नि त, फाइटर। हामीले यो त के क्वेसनबाट प्लाक्का प्लाक हान्छ हामी त 3 मिनट चाहिँ। त्यो विष्णु भाइले गर्यो, 20% रेखा थापाले गर्यो।
हजुर।
होइन, तर पब्लिकले थाहा पाएन, त्यहाँ त रेखा थापै देख्यो। यसरी निखिलको पनि डुप्लिकेट गराएको छ। निखिलले त जम्मा एउटा फाइटमा त्यो घाइते भयो होइन, त्यसपछि त अब सुटिङ त्यसमा निखिलको खालि दौडेको, यसो गरेको, यहाँ गरेको, यता गरेको, यहाँ गरेको छ, यहाँ गरेको, यसो जम्प गरेको छ, बाँकी जम्मै अरू केटालाई गराइदिएको मैले।
त्यस्तै लाग्ने क्या, राई समालले त्यसरी नै आनेको छ, निखिल उडेकै छ, विराजको त्यो चाहिँ नि जोरदार उसको चाहिँ नि हेभी शरीरदेखि त्यही टाइपको मात्रै भयो। तपाईँले
होइन, पछिल्लो फेसमा चाहिँ विराज भट्ट।
निखिल उप्रेती अटाएन नि त, तर निखिललाई त धेरैले एक्सन स्टारको उपमा दिन्छन् फेरि।
त्यो कस्तो भने गर्छ कि त्यो केटाले नगर्ने होइन, तर एक्सप्रेसन हुनु पऱ्यो नि जति हुनुपर्ने मान्छेलाई। यो त्यो चाहिँ उसको फेसमा नदेखिने कि एक छत्र खायो नि त्यसले त एक्सनमा। ट्र्याकमा उसको टाउको रायना खड्की द्वन्द्व भनेर चाहिँ फिल्म पहिल्यै किनेर पहिल्यै हिट हुन्थ्यो। भन्दाखेरि छोराको मैले हेरेँ, बिचरा चक्लेटी ह्यान्डसम हिरो हो नि, अब मान्छे उडिरहेको छ, ऊ लुगा मिलाएर जाने त्यस्तो त पचाउँदैन नि त। अनि नाकबाट रगत निकाल्नलाई पन्च हानिदिएको छु मैले।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
एनटिभी सुपरहिट सिनेमा। अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम। दर्शक महानुभावहरू, नेपाली चलचित्रमा एक्सन भएन भने त्यो स्वादिलो हुन्न भन्ने परिपाटी 60को दशकमा त छर्लङ्गै भयो, किनकि 60को दशकमा अधिकांश रिलिज चलचित्रमा एक्सनका ती भरपूर आयामहरू रहेका चलचित्र देख्न पाइए र तिनै चलचित्रले नै कतिपयलाई त स्टारको ट्याग पनि दिलायो। तथापि नेपाली चलचित्र हरिश्चन्द्रदेखि अहिले बनेका नेपाली चलचित्रसम्म आइपुग्दाखेरि कन्टेन्ट बेसका भने पनि त्यसमा काहीँ न काहीँ द्वन्द्वको प्रयोग चाहिँ अवश्य भएको पाइन्छ र गोपाल भुटानी जस्ता द्वन्द्व निर्देशकबाट थालनी भएको नेपाली चलचित्रको द्वन्द्व अहिले पछिल्लो समय युवा पुस्ता चन्द्र पन्तसम्म आइपुग्दा धेरै फराकिलो बनिसकेको छ। यो बीचमा गोपाल भुटानीकै चेलाको रूपमा पनि आफूलाई उभ्याएका र निकै राम्रो द्वन्द्व निर्देशन गरेर आफ्नो एउटा परिचयको दायरा नै फराकिलो बनाएका राजेन्द्र खड्कीदेखि थुप्रै त्यो बीचमा योगेन्द्र श्रेष्ठ, एनबी महर्जन, हिमाल केसी, अष्ट महर्जन, उमेश नेवा लगायतका यावत द्वन्द्व निर्देशकले काम गरे र अहिले नेपाली चलचित्रमा द्वन्द्व अलिक कम कम भएका हुन् कि भन्ने लाग्न सक्छ। त्यो बखत कतिको जटिल थियो त, कतिको चुनौती थियो त, किन भन्दा रियल एक्सन गर्नु पर्थ्यो, तर अहिले प्रविधिले एक्सनलाई रियल नगर्दा पनि त्यसलाई रिलको मार्फत दुरुस्तै रियल गर्यो कि भन्ने देखाउन खोजेको छ। त्यो बखतदेखि यो बखतसम्म आइपुग्दाखेरि एक्सनका पाटामा आएका विविध आयामका विषयमा आजको यो अन्तर्संवाद केन्द्रित छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट, निकै भर्सटाइल व्यक्ति जसले खेलको जगतमा पनि छवि बनाउनु भएको छ र नेपाली चलचित्रको द्वन्द्व निर्देशनमा उहाँ अब्बल साबित हुनुहुन्छ, सशक्त कलाकार पनि हुनुहुन्छ, राजेन्द्र खड्की आजको मेरो गेस्ट। स्वागत छ दाइ।
एकदम thank you र सम्पूर्ण भ्युवर्सहरूलाई स्यालुट।
दाइ, अब राजेन्द्र खड्की भन्न साथ एउटा अमिट छाप तपाईँले बनाउनु भएको छ। धेरै पहिलादेखि एक्टिभ द्वन्द्व निर्देशकलाई खोज्ने हो भने तपाईँ अहिलेसम्म आइपुग्दा पनि त्यो एक्टिभनेस तपाईँमा छ क्या। धेरै पलायन भए, कोही कुन क्षेत्रलाई रोज्न पुगे, तर तपाईँले चलचित्रलाई नै निरन्तरता दिनुभयो, आफूले फिल्म पनि बनाउनु भयो, नथिङ इम्पोसिबल भन्ने मलाई सम्झना छ। धेरै फिल्ममा तपाईँ एक्टर भएर नि काम गर्नुभएको छ र फाइटको रूपमा त तपाईँले विभिन्न आगो नै लगाएर पनि त्यो साहस देखाउनु भएको छ। त्यो हामी गोपाल भुटानी सरबाट सम्झ्यौँ। गोपाल भुटानी जसले नेपाली नागरिकता पाउनु भएन, त्यो विडम्बना थियो। भुटानदेखि आएको एउटा व्यक्तिले नेपालमा भित्र्याएको द्वन्द्व जुन चलचित्रका लागि एउटा बहुआयामिक बनिदियो, त्यहाँबाट जाउन कसरी सम्झिनुहुन्छ गोपाल भुटानीलाई?
सबभन्दा पहिला एउटा क्लियर चाहिँ म अहिले पनि के गरिन्छु भने, जुन बाबुले पनि भने कि भुटानबाट आएको, नो, उहाँ चाहिँ इलामको, बङ्गाल भनौँ न नजिक थियो, सिलगढी सबै बङ्गालमा पर्थ्यो नि, बङ्गालमा फ्यामिलीसँग गयो, त्यहीँ बस्यो, त्यसपछि बम्बईमा स्ट्रगल गर्यो र उहाँहरूको त्यो बेलाको अजिम भाइ भने चाहिँ त्यो बेलाको एक्सन डाइरेक्टर, हिन्दी फिल्मको फर्स्ट नेपालमा गोपाल भुटानी भनेको छ, अजिम भाइ भन्ने फाइट डाइरेक्टरको चेला भएर काम गर्यो, स्टन्टहरू धेरै गर्यो र उनीहरूमा पनि एउटा बेस एउटा गुरु चाहिँ भुटानी रहेछ।
हजुर, ए हजुर,
अनि त्यो गुरु मरेपछि के गर्ने भनेपछि ल सबै मिलेर दागबत्ती दिने सबै मिलेर दागबत्ती दिएपछि सबैले अब एउटा गरौँ नि त, टाइटल हालौँ नि त, भुटानी भनेर राखेर।
हजुर।
वास्तविक गोपाल चाहिँ गुरुबाको नाउँ चाहिँ गोपाल घिसिङ हो, तर त्यो गुरुको एउटा टाइटल हालेको विडम्बनाले उहाँलाई चाहिँ भुटानी जम्मैले पनि भुटानी भन्ने भयो कि।
ए ओके।
रियलमा चाहिँ उहाँ फिकलको नेपालकै हो होइन,
तर उहाँको पुर्ख्यौली चाहिँ भुटान रहेछ भन्ने तपाईँको कुरा।
होइन होइन, पुर्खौली पनि होइन, उहाँको भुटानमा त कुनै सम्बन्धै छैन उहाँको त।
जन्म चाहिँ इलाम भयो। ए
उहाँ खालि त्यहाँबाट फिकलबाट जस्तो धेरै नेपालीहरू चाहिँ इन्डियामा गएर काम गर्छ नि त, बङ्गालमा गएर काम गर्यो, फ्यामिलीबाट त्यहीँ बस्यो, त्यहाँ बस्दा बस्दा बङ्गाली भाषा एकदम खतरा आउने, त्यहाँबाट बम्बे गएको।
हजुर।
वास्तविक भुटानसँग उहाँको रिलेटेड केही पनि छैन। खालि उहाँको गुरु जुन बित्यो, मेरो गुरु बाजे भनौँ न, बित्दाखेरि मिलेर त्यो बम्बेको धेरैजनाले चाहिँ दागबत्ती दियो, दिएपछि यो गुरुको टाइटल हालौँ नि त भनेर राखेको हो कि।
ओके दाइ, के थियो त्यो बेलाको माहौल? द्वन्द्वका लागि गोपालजीले जसरी योगदान दिनुभयो, तपाईँले योगदान दिनुभयो, त्यो बखत डिजिटल प्रविधि थिएन, सानो क्यामेराले फिल्म खिच्नु पर्थ्यो, रिलको जमाना थियो, कस्तो गाह्रो हुन्थ्यो होला त्यो अलिकति आज छर्लङ्ग पारिदिनु न। पर्दा पछाडि रहेर तपाईँहरूले जसलाई स्टार बनाउनु भयो नि एक्सनको दुनियाँमा, त्यो तपाईँहरूको हात छ क्या?
त्यो thank you भाइलाई। त्यो बेला पनि हामी के थियो भने अलिकति एमेच्योर कि होइन, अनि नाकबाट रगत निकाल्नलाई पन्जा हानिदिएको छु मैले सिधै।
हजुर
तर यहाँ चाहिँ कस्तो ग्लो, यहाँ चाहिँ त्यो हाम्रो बेलुनमा रगत भरेर यहाँ राख्यो, अनि डाइरेक्ट कन्ट्याक्ट हानिदिएछु कि मैले, पुरन जोशी दाइले हानेको मलाई। त्यो चाहिँ फुटेन। एकछिनपछि मेरो रगत तरर आएको, त्यो सर्ट हाले कि हालेन थाहा भएन। माया भन्ने फिल्ममा हामी यति चाहिँ थियो कि रियलिस्टिक बेसमा जान्थ्यौँ कि यो गोदै खाने, यो यहाँ दिने, यता ड्याङ्ग हान्ने, यो त नर्मल थियो हाम्रो लागि चाहिँ।
हजुर
पहाडबाट झर्दाखेरि सेफ्टी थिएन हामीले चाहिँ होइन, भगवान् भरोसाबाट गर्थ्यो त्यो बेला चाहिँ कि रियलिस्टिक गर्नलाई चाहिँ। अनि पहिलाको फिल्महरू धेरै हेऱ्यो भने फुल कन्ट्याक्टै पाउँछ कि होइन, कन्ट्याक्टै हान्छ।
हजुर।
अब अहिले आएर चाहिँ त्यो कन्ट्याक्ट र एउटा नन कन्ट्याक्ट भन्ने नै छ रहेन। अब त सिङ्गलको क्रोमामा गऱ्यो, अर्को गऱ्यो, जोडिदियो, फुल कन्ट्याक्ट जस्तो गर्नु सक्छ अहिले चाहिँ।
त्यो बखत फाइटको कम्पोज गर्दाखेरि यो राख्ने, यसरी हान्ने भन्ने चाहिँ त्यो पूर्व तयारी कसरी हुन्थ्यो दाइ? त्यो कपीमा उतारेरै हुन्थ्यो अथवा अन the स्पोटै हुन्थ्यो, के हुन्थ्यो?
सुरुमा त किन म मार्सल आर्टको टिचर थिएँ कि 40 सालमा, क्योक्सन कराटेको म सेम्पाई गुरु भनौँ न, हाम्रो डोजोमा सिकाउने गुरु थियो।
हजुर
अनि म धेरै डेमोन्स्ट्रेसनहरू दिन्थेँ कि यताबाट हिर्काएर के गर्ने, उता यो मसँग पहिलेदेखि थियो, यो चाहिँ मेरो हेटौँडादेखि नै थियो, यो चाहिँ डेमोन्स्ट्रेसनहरू दिन्थेँ। तर पहिले लेख्थेँ हामीले होइन, फाइटलाई चाहिँ हामीले कपीमा लेखेर अनि त्यसको कम्पोजिसन बनाउँथ्यौँ हामीले चाहिँ होइन।
हजुर।
गुरुबाको पिरियडमा चाहिँ गुरुबाले चाहिँ अन the spot गर्थ्यो, म चाहिँ मार्सल आर्टको बेस भएको हुनाले चाहिँ त्यो फिल्ममा चाहिँ जुन देखाएको हो बाहिर पनि प्र्याक्टिस गर्न सकोस् है, त्यो गऱ्यो भने फिल्ममा जसो हान्यो त्यसो ढल्छ है भन्ने हिसाबले हामीले चाहिँ ग्राफिक बनाएर गर्थ्यौँ त्यो बेला चाहिँ।
ए कतिवटा फिल्ममा असिस्टेन्ट द्वन्द्व निर्देशक भइसके पछाडि तपाईँ फुल द्वन्द्व निर्देशकको रूपमा आउनुभयो।
हजुर हजुर, मैले लगभग लगभग 4 वर्ष जति त गुरुबाको एसिस्टेन्ट नै गरेर काम गरेँ।
हजुर
अनि सबभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ इन्ट्रान्स चाहिँ त्यो मार्सल आर्ट बेसको फाइटहरू थियो कि, विश्वास भन्ने फिल्म 40-41को फिल्म हो।
हजुर
अनि गुरुबाले कराटे नआएको हुनाले चाहिँ अनि गुरुबाले चाहिँ एकछिन है, यो गुरुबाले चाहिँ मलाई त्यो काममा हामी भेट्यौँ। अनि मैले सोहरू दिएँ कराटे स्टाइलको। त्यो फिल्ममा 3टा फाइट कम्पोजिसन हानेको थिएँ कि मैले।
हजुर।
भने सुरुमा आउँदाखेरि चाहिँ म चाहिँ एज अ फाइटर होइन कि एज अ कम्पोजर भएर आएको थिएँ कि कराटे स्टाइलको चाहिँ।
ए
पछि गुरुबासँग सिकेँ, पाकिस्तानीहरूसँग सिकेँ होइन, कसरी गर्ने भनेर। कति बलिउड फिल्महरूको रियाक्सनहरू भनौँ न, हामीले त फुल एक्सनमा थाहा छैन, हामीले ड्याङ्गा ड्याङ्गा हान्ने मान्छे पऱ्यो नि त फाइटर। हामीले यो त के क्वेसनबाट प्लाक्का प्लाक हान्छ हामी त 3 मिनटसम्म। त्यो हिसाबको गऱ्यो भने त हिरो घाइते हुने भयो, भिलेन घाइते हुने भयो। अनि त्यसलाई कसो गर्ने भन्दाखेरि त्यसलाई चाहिँ अलिकति टर्नओभर चाहिँ गुरुबाले गराइदियो कि। अनि यो किकिङ गर्ने स्टाइलहरू त्यो फिल्ममा जमानामा अहिले पनि विश्वास त छ कि छैन थाहा छैन, त्यो बेलाको हेऱ्यो भने चाहिँ सबै मार्सल आर्ट बेसमा थियो कि, त्यसरी इन्ट्रान्स भएको। अब अहिले आएर चाहिँ के भयो भने प्रविधि धेरै एडभान्स भयो। हाम्रो त त्यो बेलामा सुटिङ गरेको बम्बईबाट नआउन्जेलसम्म के हो के हो, सुटिङ गरेको एक डेढ महिनापछि त्यसको चाहिँ प्रिन्टको चाहिँ कपी आउँथ्यो कि होइन, ठिक छ कि छैन, मेट्यो कि मेटेन, के भयो केही थाहा छैन। हामी 1-1.5 महिना ब्ल्यान्ड बस्नु पर्थ्यो हाम्रो के। अहिलेको जमाना त आज खिचे अहिलेको अहिले खिचे हेर्न सकिने भयो, त्यति एडभान्स टेक्नोलोजी भयो त्यो।
दाइ, त्यो बखत हिरोलाई एक्सन गराउँदा अथवा गुन्डाहरूलाई यसरी हान्नुपर्छ भनेर कम्पोज गराउँदा त्यो पर्दा पछाडि रहने व्यक्ति चाहिँ छायामै परिरहन्थ्यो, खोजी कमै हुन्थ्यो। दर्शकले हेर्दा पनि ए हिरोले नि साँच्चीकै हानेछ, गुन्डाले साँच्चीकै गोदाइ नै खायो, त्यसको मेन चाहिँ सिकाउने पर्दा पछाडि नै रहन्थे, खोजी पनि हुँदैन थियो। र हिरो हिरोइनीलाई पनि त्यसरी नै फाइट गर्नेहरूलाई चाहिँ ए यसैले हाने होला भन्ने हुन्थ्यो। तर कतिपय हिरोहरूको अनुभव, हिरोइनीहरूको अनुभव चाहिँ हामीलाई यसरी कम्पोज गराउँदाखेरि निकै जोखिम उठाउनु पर्थ्यो, हात गोडै जान सक्थ्यो पनि भनेका छन् कि त्यो सिकाउनेलाई चाहिँ कतिको जोखिम हुन्थ्यो, ताकि तपाईँहरूले त सिकाउने मात्रै हो, गर्ने त फेरि स्वयं ऊ हो नि, फदाल्न लाउने त तपाईँ हो, तपाईँले त फदालेर देखाउनु परेन होला के?
हो होइन, देखाएको छु म त देखाउने, म त पहिल्यै गरेर देखाउने नि, म त मेरो सबभन्दा राम्रो अरू फाइटर I don't know, म त गरेरै देखाउने हो होइन। पहिले चाहिँ के हुन्थ्यो भने हिरोहरूको यति क्लोजअपमा यहाँ गर्ने यता गर्ने, यसो खुट्टा उठाएछ खुट्टाको अलिकति लिने, यति गरिन्थ्यो कि बाँकी जम्मै डुप्लिकेटले गर्थ्यो कि हामीले होइन।
ए हजुर,
जस्तै कि दुर्गा फिल्म पनि सुपर हिट भयो होइन, दुर्गा फिल्म
त्यहाँ रेखा थापाको थिएन के थियो?
त्यो रेखा थापामा चाहिँ विष्णु, हाम्रो विष्णु भाइ भन्ने छ, उसको केटा थियो, त्यसको 80% चाहिँ त्यो विष्णु भाइले गर्यो, 20% रेखा थापाले गर्यो होइन।
हजुर
तर पब्लिकले थाहा पाएन, त्यहाँ त रेखा थापै देख्यो होइन।
हो।
यसरी निखिलको पनि डुप्लिकेट गराएको छ। निखिलले त जम्मा एउटा फाइटमा त्यो घाइते भयो होइन, त्यसपछि त अब सुटिङ खत्तम हुने भयो भनेपछि एउटा भाइलाई मैले चाहिँ 90% गराएर 10% उसको राखेर फाइटै त कसले पत्ता लगाउनु सक्दैन। टेक्नोलोजी हामीले त्यो बेला पनि हामीले चाहिँ यसरी डुप्लिकेट युज गर्दाखेरि मान्छेहरूलाई यसो गर्थ्यो कि भने निखिलको 10% छ त्यो फिल्म अहिले पनि हेर्नु। मेरो विचारमा कृष्ण अर्जुन या भाग्य विधाता समथिङ फिल्ममा एउटा फाइट हेऱ्यो भने त्यसमा निखिलको खालि दौडेको, यसो गरेको, यहाँ गरेको, यता गरेको, यहाँ गरेको छ, यहाँ गरेको, यसो जम्प गरेको छ, बाँकी जम्मै अरू केटालाई गराइदिएको मैले। किन ऊ बिचरा हाइट त्यसै 15 फिटमा हाम फाल्दाखेरि खुट्टा मर्क्यो, खुट्टा मर्केपछि हस्पिटलमा 21 दिन बस्नुपर्ने भयो त, त्यो प्लास्टर गरिसकेपछि चान्स भएन, प्रड्युसर रोला जस्तो गऱ्यो कि। त्यसपछि मैले भनेको ल ठिक छ छोडिदियो होइन। निखिलको अगाडि लिएको सर्टहरू हामीसँग छ, उफ्रेको सुफ्रेको सबै सर्टहरू म पहिला नै लिन्छु कि, किन एक्सन भनेको कुनै बेला घाइते, मै घाइते भएको छु, कुनै बेला घाइते हुन्छ कि त्योभन्दा अगाडि नै सेफ्टीको लागि लिने सर्टहरू लिन्छु कि म, त्यो लिँदै थियो। बाँकी जम्मै 90% त्यो भाइले गर्यो कि। अब फिल्म हेर्दाखेरि त निखिल उफ्रै देख्यो।
दाइ, तपाईँको नजरमा पर्फेक्ट एक्सनका लागि 5 हिरोहरूको नाम लिनु पर्यो भने क्रमिक रूपमा 5 जना।
5जना लिनु पऱ्यो भने फर्स्ट त शिव दाइ नै आउँछ, शिवश्रेष्ठ दाईको टाइमिङ होइन, त्यो त अब पाकिस्तानै गऱ्यो त्यत्रो नाम त्यो टाइमिङ नै हो नि त, बुढाले त्यहाँ धेरै सिकेर आएछ कि।
शिवश्रेष्ठ
अनि त्यस पछाडि आएर चाहिँ धीरेन शाक्य, त्यसपछि रमेश उप्रेती, श्रीकृष्ण होइन, पछिल्लो फेसमा चाहिँ विराज भट्ट, पर्फेक्ट टाइमिङवालाहरू यिनीहरू चाहिँ टाइमिङ राम्रो पर्फर्म गर्नेहरू कि उनीहरू चाहिँ होइन। अरू सबै त्यसपछि सेकेन्डमा आउँछ जम्मै, सबैले राम्रो गरेको छ।
भनेपछि विराज पछिल्लो पुस्तामा जोडिएका विराजको पनि तपाईँले नाम लिनुभयो, किन भन्दा तपाईँले लिएका नामहरू त शिव दाई त धेरै अगाडि आउनुभयो होइन, झन्डै 4 दशकै पुग्न लागिसक्यो।
शिव दाई भयो, धीरेन शाक्य मार्सल आर्टवाला छ, राम्रो छ, टाइमिङहरू राम्रो कि टाइमिङ राम्रो हुन्छ सबै
हिरण शाक्य भन्नुभयो, टप 5मा निखिल उप्रेती अटाएन नि त, तर निखिललाई त धेरैले एक्सन स्टारको उपमा दिन्छन् फेरि,
होइन। निखिलको त्यति राम्रो अहिले पनि हेर्न सक्छ, विराज र निखिलको र रमेश उप्रेती श्रीकृष्णको फाइटको अगाडि राखेर हेर्नु त, त्यसको कस्तो भने गर्छ कि त्यो केटाले, नगर्ने होइन, तर एक्सप्रेसन हुनु पऱ्यो नि जति हुनुपर्ने मान्छेलाई, यो त्यो चाहिँ उसको फेसमा नदेखिने कि जति गरे पनि।
त्यो शरीरले पनि नदिए, अलिक दुब्लो पातलो भएर।
अनि त्यसपछि खालि उसको स्टन्टहरूमा मात्रै जोड गऱ्यो नि त, यता घुमेर हान्ने उता घुमेर हान्ने, मान्छे कहाँ देख्नु, घुमेको मात्रै देख्ने भयो नि त होइन। अनि विराज भट्टहरू चाहिँ हेर्दा लुक्सहरू त्यस्तोमा चाहिँ राजेश हमाल पनि छ कि, तर पर्फेक्ट टाइमिङ चाहिँ छैन राजेशको, तर उसको एक्सप्रेसन त खतरा छ नि त। अनि उसले यस्तो गरे कि मान्छेले झन् कुना काप्चामा लगाएर फाले पनि हुने खालको एक्सन दिन्छ नि त। राजेश हमाल त्यसै चलायो होइन नि त, त्यसको एक्सप्रेसन अनि हाइट भयो, जङ्गो होइन। त्यो भएर चाहिँ अब एज अ पर्फर्मर चाहिँ राजेश हमाल पनि खतरा पर्फर्मर हो होइन। न त त्यत्रो एक खतरा खायो नि त्यसले त एक्सनमा, एक ट्यागमा उसको टाउको रायना खड्की द्वन्द्व भनेपछि फिल्म पहिल्यै किनेर पहिल्यै हिट हुन्थ्यो मार्केटमा, पहिल्यै सेल के this is sold भनेर पहिला कि, अहिले पनि यहाँ सोल्ड भनेर पछि आउँछ। त्यो हाम्रो त मुहुर्तमै सोल्ड हुन्थ्यो फिल्म, त्यो टाइम त्यसो थियो कि हाम्रो पिरियड चाहिँ। को लिने
अहिले एक्सन हिरोको खडेरी भयो भन्छन् कि पछिल्लो पुस्तामा जोड्यौँ न, पल शाह होइन, अनमोल केसी अथवा प्रदीप खड्का, उनीहरू के एक्सन गर्न सक्दैनन् र?
होइन भने त अब मेरो हातमा परेको छैन। अब तिनीहरूलाई कसो गराउने, तिनीहरूलाई कस्तो एक्सन गर्दाखेरि पब्लिकले यो चाहिँ हो है त्यो क्षमता भएको चाहिँ एक्सन डाइरेक्टर पनि पाएको छैन अहिले। बाबुको फिजिकले कस्तो एक्सन गर्दाखेरि त्यो एक्सनहरू चाहिँ हो है यसले गरेको भन्ने चिज हुन्छ नि, क्रिएटरै भएन क्या अहिले। हामीले जमानादेखि सिकाएको मान्छे उड्ने सुट्ने गुड्ने त्यही मात्र भइरह। अब जस्तै कि हाम्रो भुवनाको छोराको मैले हेरेँ, बिचरा चक्लेटी ह्यान्डसम हिरो हो नि, अब मान्छे उडिरहेछ, ऊ लुगा मिलाएर जाने त्यस्तो त पचाउँदैन नि त, त्यो त रियल फाइट पछि थाहा हुन्छ नि त, हो कि होइन? पहिला भएको छ होला नि त त्यो त। त्यो भएर त्यो जुन आर्ट देखाउने जुन बेला त्यो गर्यो, कमसेकम यसलाई डाइजेस्ट हुने चाहिँ भएन कि। अनि डाइजेस्ट नभएपछि कहाँ हुन्छ? अब पल्सा त्यसै पनि लभर बोय हो, त्यसलाई पनि टेक्निकली प्रेजेन्टेसन गर्ने तरिका चाहिँ भएन कि अहिलेको केटाहरूमा चाहिँ। मेरो चेलाहरू भनौँ न, अहिलेको एक्सन डाइरेक्टरहरूमा खालि कम्पोज गर्ने, मान्छे उडाउने, तार हाल्ने, अहिले त डोरी हालेर उडाउने, यो मात्रै दिमाग गयो कि।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्ट्स कलेक्सन एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट,